नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को ऐच्छिक गणित अर्थात् अप्सनल म्याथमेटिक्सको सिक्वेन्स अथवा सिरिज, जसलाई हामी अनुक्रम अथवा श्रेणी भनेर भन्छौँ, हो त्यो युनिटको चाहिँ विशेष गरेर ज्योमेट्रिक सिक्वेन्स अथवा सिरिज, जसलाई चाहिँ हामी गुणोत्तर अथवा ज्यामितीय अनुक्रम अथवा श्रेणी भनेर भन्छौँ, हो त्यसको चाहिँ क्वेसन एन्सरहरू गर्न जाँदैछौँ, जुन चाहिँ हामीलाई एसईईमा धेरै पटक सोधिसकेको छ र एसएलसीमा पनि पास्टमा सोधिसकेको त्यस्तो खालको क्वेसन र त्यसको सोल्युसनहरू चाहिँ हामीले यो भिडियोमा गर्न जाँदैछौँ है त। सो हामीले योभन्दा अगाडि एउटा भिडियो हेरिसकेका छौँ जसमा चाहिँ हामीले सर्ट क्वेसनहरू हेरेका थियौँ, गुणस्तरीय चाहिँ अनुक्रम अथवा श्रेणीको क्वेसन एन्सरहरू हेरेका थियौँ भने आज चाहिँ हामी यसमा चाहिँ केही सर्ट क्वेसन र केही लङ क्वेसनहरू हेर्दैछौँ है त। सो अब सुरु गरौँ हामी प्रश्न नम्बर 1 बाट। हेर्नुहोस् त, प्रश्न नम्बर 1 को सोल्युसनबाट हामी सुरु गर्दाखेरि प्रश्न नम्बर चाहिँ 1 को सोल्युसनमा हामीले के गर्नुपर्नेछ हेर्नुहोस् त। दिइएको गुणोत्तर अनुक्रममा एक्स, वाई र जेड का मानहरू पत्ता लगाउनुहोस् भनेर 1/8 एक्स, वाई, जेड र 2 हामीलाई दिएको छ। अब हेर्नुहोस् त, यो जुन अनुक्रम छ गुणोत्तर अनुक्रम, यसबाट हामीले के को निकाल्नु पर्नेछ मानहरू एक्स, वाई, जेड भनेर एक्स, वाई, जेड को मानहरू निकाल्नु पर्नेछ। अब यसलाई राम्रोसँग हेर्दाखेरि यो एक्स, वाई, जेड भनेको चाहिँ यो गुणोत्तर अनुक्रमको के हो त भन्दाखेरि मध्यमाहरू हो। अब यो मध्यमाहरूलाई निकाल्नको लागि यो पहिलो, यो दोस्रो, तेस्रो मध्यमा हो भने हामीले के के निकाल्नु पर्ने हुन्छ, एआर, एआर स्क्वायर र एआर क्युब निकाल्नु पर्ने हुन्छ है त। सो अब त्यो हो भने हामीले सुरुमा आर को भ्यालु निकाल्नु पर्यो। यो हामीलाई पहिलो टर्म दिएको छ ए, यो चाहिँ हामीलाई पाँचौँ पद दिएको छ, यो पहिलो पद, र यसबाट अब हामीले आर को भ्यालु अर्थात् समान अनुपातको भ्यालु निकालेर अनि चाहिँ यो एक्स वाई जेड को भ्यालु निकाल्न सक्छौँ है त। सो यही कुरालाई लेखौँ। दिएको के दिएको छ भन्दाखेरि चाहिँ गुणोत्तर अनुक्रम दिएको छ हो। सो गुणोत्तर अनुक्रममा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि 1/8 एक्स, वाई, जेड र 2 दिएको छ हो। सो हेर्नुहोस् त, अब यो हो भने हामीले अब पहिलो पद के पाउँछौँ, पहिलो पद जसलाई हामी ए भनेर भन्छौँ 1/8 छ। र अर्को के छ हामीलाई हेर्नुहोस् त, यो भनेको 1 2 3 4 5, पाँचौँ पद जसलाई हामी T5 भनेर भन्छौँ, यो चाहिँ कति छ त दुई रहेको छ। अब हाम्रो साधारण पदको सूत्र छ, साधारण पदको चाहिँ सूत्र छ Tn equal to ARn minus 1। अब हामी अहिले चाहिँ n को ठाउँमा 5 राखौँ त, T5 भनेको AR5 minus 1। So यसरी यो भनेको भ्यालु 2 छ इक्वल टु ए भनेको हाम्रो भ्यालु चाहिँ कति छ 1/8 छ, र आर भनेको चाहिँ जस्ताको तस्तै र 5 माइनस 1 भनेको 4 छ। सो यसरी हेर्दाखेरि अब 8 दुना 16 इक्वल टु आर 4, यो भनेको 2 को पावर 4 इक्वल टु आर को पावर 4, र यसरी आर भनेको हाम्रो कति आयो त भ्यालु 2 आयो है त। सो यसरी चाहिँ हामीले यसलाई निकाल्न सक्छौँ है त। सो यो तरिकाले हामीले यसलाई चाहिँ सल्भ गर्न सक्छौँ। सो अब हेर्नुहोस् त, हामीलाई चाहिँ ए भनेको यति दिएको छ, आर भनेको हामीले निकाल्नु पर्नेछ हो। सो अब यो आर को भ्यालु यसरी हामीले चाहिँ निकाल्न सक्छौँ है त। सो सजिलो छ, केही गाह्रो छैन। सो अब यो पछि हामीले के गर्ने भन्दाखेरि चाहिँ अब हामी यसलाई कसरी सल्भ गर्न सक्छौँ भन्दाखेरि हेर्नुहोस् त, अब यो भइसकेपछि एक्स वाई जेड भनेको हाम्रो के हो त, यो के को रूपमा छ भन्दाखेरि यो चाहिँ गुणोत्तर मध्यमाको रूपमा रहेको छ है त। सो त्यही भएर अब एक्स भनेको यसलाई चाहिँ गुणोत्तरीय मध्यमा भनेर लेख्न सक्छौँ र यो निकाल्न एआर हामीले गर्छौँ। ए भनेको हाम्रो चाहिँ 1/8 रहेको छ, 1/8 इन्टु आर भनेको 2 छ, यसरी 1/4। त्यसै गरी वाई भनेको एआर स्क्वायरको रूपमा रहेको छ, यो मध्यमाको रूपमा 1/8 इन्टु आर भनेको 2 को स्क्वायर गरौँ, 1/8 इन्टु 4 गर्दाखेरि 1/2। र जेड भनेको चाहिँ हाम्रो के रूपमा रहेछ भन्दाखेरि एआर क्युबको रूपमा, ए भनेको 1/8 इन्टु आर भनेको 2 को क्युब, र यसरी 1/8 इन्टु 2 को क्युब भनेको चाहिँ 8 भयो, र यो र यो गर्दाखेरि 1 आयो। र यसरी चाहिँ हामीले एक्स वाई जेडको भ्यालु चाहिँ एक्सको भ्यालु कति पायौँ भन्दाखेरि 1/4, वाईको भ्यालु कति पायौँ भन्दाखेरि 1/2 र जेडको भ्यालु चाहिँ 1 पायौँ है त। यसरी चाहिँ हामीले यसको सोल्युसन गर्न सक्छौँ।
अब यो पछि जाउँ दोस्रो प्रश्नमा। सो दोस्रो प्रश्न हेर्नुहोस् त, कुनै गुणोत्तर अनुक्रमको पहिलो पद 8 र अन्तिम पद 1/2 भए सो अनुक्रममा तीनवटा गुणोत्तर मध्यमाहरू निकाल्नुहोस् भनेको छ। ल अब त्यसलाई मानौँ, हामीले तीनवटा गुणोत्तर मध्यमाहरू चाहिँ सुरुमा मानौँ है त। सो हामीलाई दिएको गुणोत्तर अनुक्रम चाहिँ के छ त्यो अनुसार हेरौँ। सो यो अनुक्रममा यो प्रश्न नम्बर अब 2 को सोल्युसन हामी हेर्दैछौँ है त। सो यसमा अनुक्रममा के दिएको छ भन्दाखेरि पहिलो पद दिएको छ, पहिलो पद जसलाई हामी ए भनेर मान्छौँ र यो कति दिएको छ भन्दाखेरि 8 र अन्तिम पद दिएको छ, अन्तिम पद जसलाई हामी एल भनेर चाहिँ मान्छौँ अथवा बी भनेर मान्छौँ अथवा चाहिँ यसलाई बी भनेर पनि मानिन्छ। ल यो भनेको बी भनेर पनि मान्ने गरिन्छ है त। अब यो छ भने हामीलाई के सोध्दैछ भन्दाखेरि यो अनुक्रममा तीनवटा गुणोत्तर मध्यमाहरू जसलाई चाहिँ हामीले मानौँ M1, M2 र M3 कुनै तीनवटा गुणोत्तर मध्यमाहरू हुन्, मध्यमाहरू छन् भनेर मानौँ। अब हामीले यो गुणोत्तर मध्यमा M1, M2, M3 निकाल्नलाई के गर्नु पर्यो? M1 भनेको ए इन्टु are हुन्छ, अर्थात् अब ए को भ्यालु छ, अब हामीले आर को भ्यालु निकाल्नु पर्यो, अर्थात् आर भनेको कमन रेसियो जसलाई हामी समान अनुपात भनेर भन्छौँ हो, त्यसको मान चाहिँ हामीले निकाल्नु पर्यो है त। ल अब यही चिजलाई हामीले निकाल्दैछौँ। अब हामीलाई रेसियो निकाल्ने अर्थात् कमन रेसियो समान अनुपात आर निकाल्ने सूत्र भनेको चाहिँ हेर्नुहोस् त, एल बाई ए अर्थात् बी बाई ए भन्न पनि सक्छौँ, अनि 1 by n plus 1। So यसमा एन भनेको चाहिँ के हो त भन्दाखेरि यो जुन मध्यमाहरूको सङ्ख्या र यो कति छ त भन्दाखेरि हेर्नुहोस् त, हामीसँग कतिवटा मध्यमाहरू छ, एउटा दुईटा तिनवटा छ भनेपछि यसको चाहिँ सङ्ख्या 3 भयो। र आर भनेको एल भनेको हाम्रो हेर्नुहोस् त कति छ, 1/2 छ र ए भनेको हाम्रो कति छ, 8 छ। 1 बाई हेर्नुहोस् त यो एन प्लस 1 भनेको 3 प्लस 1 भयो। सो अब यो 2 तल जाँदाखेरि 1/8 इन्टु 2 भयो, यो गर्दाखेरि 1/4 भयो र 1/16 को र यसको पावर 1/4 छ, यो भनेको 1/2 को पावर 4 इन्टु 1/4 भयो। र यसरी चाहिँ आर को भ्यालु हामीले कति पायौँ भन्दाखेरि 1/2 पायौँ है त। अब हामीले के निकाल्नु छ, M1, M2 र M3 निकाल्नु छ। अब यही आर को भ्यालु चाहिँ प्रयोग गरेर M1, M2 र M3 को हामीले मान निकाल्यौँ है त। ल अब हेर्नुहोस् त, M1 भनेको हामीलाई थाहा छ ए इन्टु are हो र ए भनेको हाम्रो 8 छ इन्टु are भनेको 1/2 छ, यसरी गर्दाखेरि 4 आयो। M2 भनेको एआर स्क्वायर हो र 8 इन्टु are भनेको 1/2 को स्क्वायर गरौँ, 8 इन्टु 1/4 भनेको चाहिँ कति आउँछ भन्दाखेरि 2 आउँछ। र M3 भनेको एआर क्युब हो र 8 इन्टु 1/2 को पावर क्युब हो र यसरी 8 इन्टु 1/8 गर्दाखेरि यसको मान चाहिँ कति आउँछ, 1 आउँछ। ल यसरी चाहिँ हामीले यसको मान निकाल्न सक्छौँ है त। यसरी चाहिँ हामीले यसको मान निकाल्न सक्छौँ, एकदमै सजिलो छ, केही गाह्रो छैन। ओके, अब यो पछि हामी जाउँ प्रश्न नम्बर 3 मा। हेर्नुहोस् त, प्रश्न नम्बर 3 मा हामीलाई के सोधेको छ भन्दाखेरि प्रश्न नम्बर 3 मा हामीलाई सोधेको कुरा भनेको चाहिँ हेर्नुहोस् त, 81 plus 27 plus 9 plus dot dot डटको पहिलो पाँचौँ पदसम्मको योगफल निकाल्नुहोस् भनेर सोधेको छ। अब हामीलाई अहिले चाहिँ यो गुणस्तरीय जुन अनुक्रम छ यसको चाहिँ के सोध्दैछ भन्दाखेरि पहिलो 5 पदसम्मको योगफल निकाल्नुहोस् भनेर सोधेको छ, अर्थात् समको भ्यालु सोधेको छ है त। ल प्रश्न नम्बर 3 को चाहिँ हामीले अब समाधान गर्दैछौँ। सो एकदमै सजिलो छ, केही गाह्रो छैन। ल प्रश्न नम्बर 3 मा हामीलाई के दिएको छ भन्दाखेरि दिएको गुणोत्तर अनुक्रम छ कस्तो खालको छ भन्दाखेरि 81 प्लस 27 प्लस 9 प्लस, ल यस्तो खालको दिएको छ। र अब हामीलाई के सोधेको छ, पहिलो पाँचौँ पदको S5 को चाहिँ हामीलाई मान सोधेको छ। अब यसमा दिएको पहिलो पदलाई लेखौँ। पहिलो पद यो ए भनेको चाहिँ 81 छ। त्यसै गरी दोस्रो पदबाट चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि यो T2 पाउँछौँ। यो भनेको हाम्रो T1 पनि हो T2 भनेको कति छ? 27 छ। र अब हेरौँ त, हामीले अब r को भ्यालु निकाल्नु पर्ने हुन्छ, किनभने हामीलाई सममा r को भ्यालु पनि चाहिन्छ। र r को भ्यालु भनेको समान अनुपात अर्थात् कमन रेसियो चाहिँ कति पाउँछौँ भन्दाखेरि r भनेको T2 divide by T1 पाउँछौँ। T2 भनेको हाम्रो 27 डिभाइड बाई 81 छ। सो यसलाई चाहिँ सल्भ गर्दा हामीले 1/3 चाहिँ यसको के पाउँछौँ भन्दाखेरि रेसियो पाउँछौँ। 1/3 चाहिँ यसको रेसियो पाउँछौँ है त, r को भ्यालु पाउँछौँ। अब यो आइसक्यो, r को भ्यालु आइसक्यो। अब हामीले चाहिँ समको फर्मुला युज गर्नु पर्यो। अब हामीलाई थाहा छ चाहिँ योगफलको सूत्र गुणोत्तर सिरिजमा अर्थात् गुणोत्तर चाहिँ श्रेणीमा योगफलको सूत्र गुणोत्तर श्रेणीमा। ल, अब हामीलाई थाहा छ एसएन भनेको कति हुन्छ भन्दाखेरि हामीले के गर्न सक्छौँ, अब यसमा ए इन्टु आरको power n minus 1 divide by r minus 1 गर्न सक्छौँ है त। यसरी चाहिँ हामीले यसलाई सल्भ गर्न सक्छौँ। किनभने ए नै किन लियो, अर्को पनि हाम्रो फर्मुला छ एलआर माइनस चाहिँ a divide by r minus 1 पनि हामीले चाहिँ गर्न सक्छौँ, अथवा BR minus a divide by r minus 1 पनि गर्न सक्थ्यौँ। तर हामीलाई यसमा चाहिँ लास्ट टर्म थाहा छैन होइन। सो यसरी चाहिँ यो इन्फाइनाइट खालको चाहिँ सिरिज दिएको छ, श्रेणी दिएको छ, त्यो भएर हामीले यो सूत्र प्रयोग गर्छौँ। अब एसएनमा हामीले अहिले के को मान निकाल्नु पर्छ भन्दाखेरि S5 को मान निकाल्नुपर्छ। अब आर एनको भ्यालु हामीले 5 निकाल्नु पर्छ र ए हाम्रो कति छ भन्दाखेरि 81 दिएको छ र आर भनेको 1/3 दिएको छ र यसको power 5 minus 1 divide by 1/3 minus 1 हामीलाई दिएको छ है त। ल, अब यसलाई हामीले सल्भ गर्दै जाउँ। सो यसलाई सल्भ गर्दै जाँदाखेरि चाहिँ कस्तो खालको कन्डिसन आउँछ भन्दाखेरि हेर्नुहोस् त, 81 जस्ताको तस्तै छ हैन, 1/3 को पावर 5। सो 3 को पावर 5 हामीले लेखौँ। सो अब कति हुन्छ 3 को पावर 5 भन्दाखेरि 3 को पावर 5 गर्दाखेरि चाहिँ 243 हुन्छ। So 1/243 minus 1 divide by 1 minus 3 divide by 3। ल, अब यसैलाई हामीले चाहिँ समाधान गर्दै जाउँ। हामीले चाहिँ अब यसको मान निकाल्न सक्छौँ। S5 भनेको 81 जस्ताको तस्तै। अब यहाँ हेर्नुहोस् त, यो भनेको 1 बाई 1 243 माइनस कति छ यतापट्टि 243 हुन आउँछ हो, डिभाइड बाई यहाँ के छ भन्दाखेरि माइनस 2 डिभाइड बाई 3 चाहिँ हुन आउँछ है त। ल, यसलाई यसरी हामीले लेख्न सक्छौँ। अब 81 जस्ताको जस्तै छ, अनि यहाँ हेर्नुहोस् त 1 माइनस 243 भनेको माइनस 242 हो, divide by 243 into 3 upon minus 2 गर्न सक्छौँ। यो माइनस माइनस चाहिँ क्यान्सल भयो। र अब हेर्नुहोस् त, अब यसले यसलाई चाहिँ हामीले काट्न सक्छौँ। ल, यसले यसलाई काट्दाखेरि चाहिँ 242 जस्ताको तस्तै भयो हो, अनि यहाँ तल 3 आयो, यहाँ इन्टु 3 बाई 2 भयो, यो र यो पनि काट्यो। सो यसरी चाहिँ हामीले यो 242 डिभाइड बाई 2 गर्दाखेरि हाम्रो भ्यालु 121 आउँछ है त। र यसरी S5 को चाहिँ हामीले मान यसरी निकाल्न सक्छौँ। एकदमै सजिलो छ, केही गाह्रो छैन है त। यसरी चाहिँ यसको हामीले सोल्युसन गर्न सक्छौँ। अब यो पछि जाउँ प्रश्न नम्बर 4 मा। प्रश्न नम्बर 4 को सोल्युसनमा हेर्नुहोस् त, प्रश्न नम्बर 4 मा हामीलाई के दिएको छ भन्दाखेरि दिएको गुणोत्तर श्रेणीको योगफल निकाल्नुहोस् भनेर। अब यो चाहिँ फाइनाइट सिरिज दिएको छ। अब चाहिँ हामीले एस चाहिँ अब एन बराबर एसएन बराबर हामीले चाहिँ के निकाल्न सक्छौँ भन्दाखेरि हामीले LR minus A divide by R minus 1 भनेर चाहिँ निकाल्न सक्छौँ है त। सो यसरी चाहिँ हामीले यसको सम निकाल्न सक्छौँ। ल, अब त्यही कुरालाई चाहिँ हामी निकालौँ। सो हामीलाई दिएको गुणोत्तर श्रेणी, ल कस्तो खालको श्रेणी दिएको छ हेर्नुहोस् त, 3 + 6 + 12 + 768 हामीलाई दिएको छ। अब यसमा हामीलाई हेर्नुहोस् त, पहिलो पद के हो भन्दाखेरि पहिलो टर्म अर्थात् फर्स्ट टर्म, पहिलो पद के दिएको छ, यसलाई हामी एले जनाउँछौँ, 3 छ र यसलाई T1 पनि भनेर भन्ने गर्छौँ। त्यसै गरी दोस्रो पद हाम्रो के छ भन्दाखेरि T2 र यसलाई हामीले चाहिँ 6 देख्न सक्छौँ हैन। सो अब यो हो भने हामीले अब दोस्रो पदलाई पहिलो पदले चाहिँ डिभाइड गर्ने हो भने, भाग गर्ने हो भने चाहिँ हामीले के पाउँछौँ, यसको कमन रेसियो अर्थात् समान अनुपात पाउँछौँ है त, समान अनुपात। सो कमन रेसियो are पाउँछौँ। यो भनेको T2 divide by T1 गर्दा आउँछ। र T2 हेर्नुहोस् त हामीलाई कति दिएको छ, T2 भनेको चाहिँ हाम्रो 6 छ डिभाइड बाई 3। ल यसरी 3 2 जा 6 भनेर चाहिँ हामीले यसलाई निकाल्न सक्छौँ। अब अर्को कुरा पनि हामीलाई के दिएको छ भन्दाखेरि यो अन्तिम चाहिँ पद पनि दिएको छ, अन्तिम पद हैन, यसलाई हामी L भनेर जनाउन सक्छौँ अथवा B भनेर जनाउन सक्छौँ। 768 यसलाई B पनि भनेर हामीले चाहिँ जनाउन सक्छौँ। अब हामीले के निकाल्नु छ भन्दाखेरि यो श्रेणीको योगफल निकाल्नु छ। अब योगफलको सूत्र अनुसार ल अब गुणोत्तर चाहिँ श्रेणीको योगफलको सूत्र भनेको SN भनेको चाहिँ हामीले LR minus A upon R minus 1 पनि हामीले लेख्न सक्छौँ है त। LR minus A divide by R minus 1 भनेर लेख्न सक्छौँ है त, अथवा BR minus A divide by R minus 1 गर्न सक्छौँ। अब L को भ्यालु हालौँ, L भनेको 768 माइनस हाम्रो A भनेको हाम्रो R अझै छ, R यहाँ लेख्नै पर्यो, इन्टु 8ले मल्टिप्लाई, अब 768लाई चाहिँ फेरि R ले मल्टिप्लाई गर्दा 2 हुन्छ, माइनस A भनेको हाम्रो चाहिँ कति छ भन्दाखेरि 3 छ, डिभाइड बाई R minus 1, अर्थात् अब हाम्रो R को जुन भ्यालु छ त्यो माइनस 1 गर्नु पर्यो, 2 माइनस 1 गर्नु पर्यो। अब यसलाई सल्भ गर्दाखेरि चाहिँ हामीले कति पाउँछौँ भन्दाखेरि 768 इन्टु 2, सो यो माइनस 3 गर्दाखेरि 1533 डिभाइड बाई चाहिँ आर माइनस चाहिँ हामीले 1 भनेको 2 माइनस 1 भनेको 1 हुन्छ। यसरी चाहिँ 1533 चाहिँ हामीले यो समको रूपमा अर्थात् यो योगफलको रूपमा पाउँछौँ यो दिएको श्रेणीको है त। सो यसरी चाहिँ हामीले यसको सोल्युसन गर्न सक्छौँ है। अब यो पछि जाउँ अर्को प्रश्नमा, हेर्नुहोस् त प्रश्न नम्बर 5 मा जाउँ। प्रश्न नम्बर 5 को पनि हामी सोल्युसन गरिहालौँ है त। ल प्रश्न नम्बर 5 को सोल्युसन कसरी गर्ने त भन्दाखेरि हेर्नुहोस् त के दिएको छ, गुणोत्तर श्रेणीमा भएका तीनवटा धनात्मक सङ्ख्याको योगफल 104 छ र त्यसका पहिलो र तेस्रो सङ्ख्याको गुणनफल चाहिँ 576 भए उक्त सङ्ख्याहरू निकाल्नुहोस् भनेर हामीलाई सोधेको छ। हेर्नुहोस् त अब यो गुणोत्तर श्रेणीमा तीनवटा धनात्मक सङ्ख्याहरू छ हैन, जसलाई चाहिँ जोड्ने हो भने त्यसको योगफल भनेको 104 आउँछ र त्यसको पहिलो र तेस्रो सङ्ख्यालाई चाहिँ गुणन गर्ने भने चाहिँ 576 आउँछ भने त्यो सङ्ख्याहरू के के होला भनेर हामीलाई सोधेको छ। अब सुरुमा के गर्ने, त्यो सङ्ख्याहरूलाई चाहिँ मान्ने, हामीले गुणोत्तर चाहिँ श्रेणीमा तीनवटा सङ्ख्याहरू चाहिँ मान्नु पर्यो भने के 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 मान्छौँ भन्दाखेरि ए बाई आर, ए र एआर मान्छौँ है त। सो यो कुरा हामीले बुझ्नु पर्यो, ए बाई आर, ए र एआर चाहिँ हामीले मान्छौँ है त। अब यही कुरालाई लेखौँ, गुणोत्तर श्रेणीमा रहेको तीनवटा धनात्मक सङ्ख्या, ल मानौँ, यसलाई मानौँ नै गरौँ, धनात्मक सङ्ख्या चाहिँ के के छ, के के हुनसक्छ भन्दाखेरि ए बाई आर, ए र एआर हुनसक्छ है त। ल यति कुरा हामीले यसमा चाहिँ मान्नु पर्यो। अब यो हामीलाई के दिएको छ हेर्नुहोस् त, पहिलो चिज यो तीनवटा धनात्मक सङ्ख्याको योगफल अर्थात् यो तिनटैलाई जोड्ने भने चाहिँ कति आउँछ अरे, 104 आउँछ अरे। अर्थात् ए बाई, अब प्रश्न अनुसार भनेर लेखौँ अझ सजिलो हुन्छ, प्रश्न अनुसार A by R plus A plus AR भनेको चाहिँ 104 हुन आउँछ अरे। सो यो कुरा हामीले जान्नु पर्यो है त। अब यो हो भने हामीलाई अझै हेर्नुहोस् त, र त्यसको पहिलो र तेस्रो सङ्ख्याको गुणनफल, पहिलो र तेस्रोको गुणनफल चाहिँ कति हुन्छ अरे, यो एउटा चाहिँ समीकरण मानौँ र अर्को A by R into यो पहिलो र तेस्रोको गुणनफल अर्थात् एआर को चाहिँ गुणनफल चाहिँ कति हुन्छ अरे भनेर भन्दाखेरि पहिलो र तेस्रोको गुणनफल कति हुन्छ अरे भन्दाखेरि हामीलाई 576 हुन्छ अरे भनेर भनेको छ। अब यो आर र आर काट्यो, ए स्क्वायर भनेको 576 भनेर हामीलाई दिएको छ। अब यो हो भने अब 576 को चाहिँ रुट लिनु पर्यो, दुवैतिर हामीले चाहिँ रुट लिन सक्छौँ। सो यो भनेको ए को भ्यालु चाहिँ कति आउँछ भन्दाखेरि 24 आउँछ है त। ल, यो कुरा हामीले बुझ्नु पर्यो, ए को भ्यालु चाहिँ 34 आउँछ। सो अब सरी 24 आउँछ। अब यो पनि प्लस माइनस 24 आउँछ, यो कुरा हामीले बुझ्नु पर्यो। ए को भ्यालु एकचोटि प्लस 24, एकचोटि माइनस 24 हामीले लिन सक्छौँ हैन। यसलाई यसरी चाहिँ हामीले गर्न सक्छौँ। अब यो हो भने अब हामीले के गर्नु पर्यो चाहिँ यो ए को भ्यालु चाहिँ यो समीकरणमा राखेर हामीले के निकाल्न सक्छौँ, आर को भ्यालु निकाल्न सक्छौँ है त। एकदमै सजिलो छ। अब आर को मान हामीले निकाल्ने है। सो केही गाह्रो छैन। सो अब आर को चाहिँ मान हामीले निकाल्ने। अनि हामीलाई के सोधेको छ भन्दाखेरि अब यो चाहिँ दुईवटै यसले भ्यालु लिन्छ, तर हामीलाई अहिले चाहिँ पोजिटिभ सङ्ख्याको भनेको छ होइन। सो धनात्मक सङ्ख्याहरूको चाहिँ भनेको छ, तिनवटा धनात्मक सङ्ख्या भनेको छ। त्यो भएर हामीले चाहिँ ए को भ्यालु चाहिँ 24 मात्र लिन्छौँ। अब ए को भ्यालु यहाँ हाल्दाखेरि ए बराबर 24 समीकरण आईमा राख्दा के पाउँछौँ भन्दाखेरि हामीले हेर्नुहोस् त, ए बाई are, जस्तै कि ए भनेको 24 हैन। सो यहाँ हेर्नुहोस्, यो सबैबाट मैले ए कमन लिएँ। अब ए कमन लिएर गर्दाखेरि अझ सजिलो हुन्छ। ए कमन लिएँ यसरी 1 by R plus 1 plus R equal to 104 छ। अब हेर्नुहोस् त, यो 24 छ, 1 by R plus 1 plus R भनेको 104 छ हो। अब यो 104लाई हामीले 24ले भाग गर्ने हो भने कति आउँछ भन्दाखेरि अब यसलाई चाहिँ ठ्याक्कै भाग नजाने हो चाहिँ रहेछ हैन। सो अब भाग जाँदैन भने फेरि हामीले यसलाई चाहिँ बदल्नु पर्यो। सो अब यसलाई बदल्दाखेरि कसरी बदल्न सकिन्छ भन्दाखेरि हेर्नुहोस् त। सो अब यसलाई हामीले चाहिँ कसरी लेख्न सक्छौँ त्यही कुरा हामी यहाँ गरौँ है त। सो अब सजिलो छ, केही गाह्रो छैन। सो यति कुरा हामीले चाहिँ यहाँ लेख्नु पर्यो है। सो हामीलाई यहाँ योगफल भनेको छ, योगफल भनेको हुनाले हामीले यसलाई चाहिँ त्यसरी लेख्दै जान्छौँ है त। सो अब यसलाई हामीले अझै चाहिँ सल्भ गर्ने हो भने कसरी लेख्न सक्छौँ? ल, यो आइसक्यो। सो अब यसलाई यत्तिकै राखौँ अथवा यसलाई अझै सजिलो बनाएर हामीले लेख्न सक्छौँ। जस्तै कि अब यसमा चाहिँ आर एलसिएम लिने हैन, आर एलसिएम लिँदाखेरि के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, यसमा आर एलसिएम लियौँ अनि अझ सजिलो हुन्छ। ल, यो 24 जस्ताको जस्तै छ। यहाँ हेर्नुहोस् त, 1 plus R plus R square divide by चाहिँ आर छ, यो भनेको 104 जस्ताको तस्तै छ। अब यही चिजलाई हामी सल्भ गर्दै जाउँ, केही गाह्रो छैन। ल हेर्नुहोस् त, हाम्रो ए को भ्यालु 24 आएको छ। ल अब यही चिजलाई हामी समाधान गर्दै जान्छौँ है त। सो अब यो हो भने हेर्नुहोस् त, यहाँ कति छ, 24 जस्ताको जस्तै हो। यो आरले यतापट्टि चाहिँ हामीले गुणन गरौँ। सो 24ले यहाँ भित्र मल्टिप्लाई गरौँ, 1लाई गर्दाखेरि 24 plus 24 R plus 24 R square हो इक्वल टु 104 के गर्न सकिन्छ, आर गर्न सकिन्छ है त। ल अब यसलाई यतापट्टि लिएर आउँ र यो 24 आर स्क्वायरलाई सुरुमा लेखेँ मैले, प्लस 24 आर माइनस 104 आर गरेँ र यो 24लाई मैले चाहिँ लास्टमा लेखेँ। अब यो हो भने हेर्नुहोस् त, 24 आर स्क्वायर प्लस अब 24 माइनस 104 गर्दाखेरि यो चाहिँ कति आउँछ भन्दाखेरि माइनस 80 आर आउँछ प्लस 24 इक्वल टु 0। अब यहाँ हेर्नुहोस् त, यो सबैमा मैले 8 कमन लिएँ भने, 8 कमन लिने भने 3 R square minus 10 R plus 3 बराबर मैले 0 लेख्न मिल्छ। सो अब यो यसलाई 0 उतापट्टि पठाउँदाखेरि यो 0 भयो र कति बाँकी रह्यो, 3 R square minus 10 R plus 3 बराबर 0। अब यसलाई अझै खण्डीकरण गर्ने हो भने हामीले के पाउँछौँ, 3 R square minus 9 R minus R plus 3 बराबर 0 पाउँछौँ। र यसमा 3 आर दुईटैबाट कमन लियौँ, आर माइनस 3 भयो, माइनस 1 यहाँ कमन लियौँ, आर माइनस 3 बराबर 0 आयो है त। सो अब यसरी गर्दाखेरि are minus 3 र 3 are minus 1 बराबर 0 आयो। अब यसको भ्यालु निकालौँ, आरको भ्यालु एकचोटि are minus 3। अब हामीलाई यो थाहा छ, यो भनेको are minus 3 बराबर 0 अथवा 3 are minus 1 बराबर 0 हुन्छ। त्यो हो भने are minus 3 बराबर 0 लेखौँ एकचोटि र अर्कोचोटि 3 are minus 1 बराबर 0 लेखौँ है त। सो अब आर बराबर एकचोटि 3 आयो, आर भनेको 3 आर भनेको 1 भयो, आर भनेको 1/3 आयो। ल, अब यही आरको भ्यालु चाहिँ हामीले निकाल्नुपर्नेछ र हामीले चाहिँ के के गर्नुपर्नेछ भन्दाखेरि यो चाहिँ सङ्ख्याहरू निकाल्नुपर्नेछ। अर्थात् हाम्रो जुन हामीले मानेको थियौँ ए बाई are, ए र एआर, यो तिनवटा सङ्ख्या मानेको थियौँ, यसकै मान हामीले निकाल्नुपर्नेछ है त। ल, यही आरको भ्यालु हामीले हालेर यसलाई चाहिँ सल्भ गर्न सक्छौँ है त। ल हेर्नुहोस् त, आरको भ्यालु चाहिँ 3 राख्दा ए बाई are हाम्रो पहिलो टर्म छ हो, ए भनेको हाम्रो 24 डिभाइड बाई 3 भनेको 8 आयो र ए भनेको हाम्रो 24 जस्ताको तस्तै छ र एआर भनेको चाहिँ 24 इन्टु 3 गर्नु पऱ्यो है त। सो अब 24 इन्टु 3 गर्दाखेरि हामीले चाहिँ कति पाउँछौँ, 72 पाउँछौँ। यो भयो। अब आरको भ्यालु चाहिँ 1/3 राख्दा हामीले ए बाई आरको चाहिँ भ्यालु निकाल्नु पऱ्यो। ए भनेको हाम्रो 24 छ डिभाइड बाई 1/3। सो यो भनेको 24 इन्टु 3 भनेको 72 हो। त्यस्तै ए भनेको जस्ता जस्तै 24 नै भयो र एआर भनेको चाहिँ हामीले के निकाल्न सक्छौँ भन्दाखेरि ए इन्टु are अर्थात् 24 इन्टु 1/3 गर्दाखेरि 8। ल, यसरी चाहिँ हामीले आरको भ्यालु कि त 8 24, sorry A by R, A र एआरको भ्यालु 8 24 72 अथवा 72 24 8 चाहिँ पाउने रहेछौँ है त। यसरी चाहिँ यसको सोल्युसन हामीले गर्न सक्छौँ। अब यो पछि लास्ट क्वेसनमा जाउँ। लास्ट क्वेसन कस्तो छ भन्दाखेरि सो हेर्नुहोस् त, सजिलो छ, केही गाह्रो छैन। यसरी यहाँ हेर्नुहोस् त, एक्स प्लस 6 एक्स र एक्स माइनस 3 भए चाहिँ यो तिनवटा चाहिँ पहिलो तिनवटा पदको ज्यामितीय श्रेणीको पदहरू छ भने एक्सको मान र पाँचौँ पदको मान निकाल्नुहोस् भनेर हामीलाई सोधेको छ। अब हामीलाई थाहा छ दिएको श्रेणी कस्तो छ, गुणोत्तर छ र के के दिएको छ, एक्स प्लस 6 एउटा यो एक्स र एक्स माइनस 3 दिएको छ। अर्थात् यो हाम्रो के हो, यो पहिलो, यो दोस्रो र यो तेस्रो चाहिँ पद हो हैन। सो ज्यामितीयको पहिलो तिनवटा पदहरू भनेको यो छ, एक्स प्लस 6, एक्स र एक्स माइनस 3। अब हामीलाई थाहा छ कमन रेसियो अर्थात् चाहिँ समान अनुपात यसको बराबर हुन्छ, अर्थात् T2 divide by T1 equal to T3 divide by T2। हेर्नुहोस् त, यसलाई यसले डिभाइड गर्ने, यसलाई यसलाई डिभाइड गर्दाखेरि T2 को square equal to T1 into T3 गर्न सक्छौँ। अब यो T1 T2 को भ्यालु राखौँ, यो भनेको एक्स स्क्वायर इक्वल टु हेर्नुहोस् त यहाँनिर के छ, एक्स प्लस 6 र एक्स माइनस 3 जस्ताको जस्तै छ। एक्स स्क्वायर इक्वल टु यतापट्टि एक्स स्क्वायर माइनस 3x जस्ताको जस्तै प्लस 6x minus 18। ल, यो x square x square cancel भयो र यो भनेको कति आयो, 0 इक्वल टु यहाँ हेर्नुहोस् त यो 6x minus 3x भनेको 3x minus 18 भयो र 3x equal to हामीले के गर्न सक्छौँ 18 र एक्सको भ्यालु हामीले कति निकाल्न सक्छौँ, 6 निकाल्न सक्छौँ है त। सो अब यो आइसकेपछि अब हामीले चाहिँ एक्सको मान निकालिसक्यौँ। अब एक्सको मान निकालिसकेपछि यहाँ हालौँ। सो तिनवटा पद के के आयो भन्दाखेरि एक्स प्लस 6 भनेको 6 प्लस 6 भनेको चाहिँ हाम्रो कति आयो, 12 आयो। त्यसै गरी यो एक्स भनेको 6 नै छ, 6 र यहाँ हेर्नुहोस् त 6 माइनस 3 गर्नु पर्यो एक्स भनेको, सो यो भनेको 3 आयो है त। ल, यसरी हामीले यो चाहिँ पद निकाल्यौँ। अब हामीलाई के चाहिएको छ, पाँचौँ पद निकाल्नु पर्ने छ, अर्थात् T5 निकाल्नु पर्ने छ है त। सो T5 को हामीले टिएन को सूत्र लेखौँ, एआर एन माइनस 1 हुन्छ। सो T5 भनेको एआर एनको ठाउँमा 5 माइनस 1 गरौँ र हाम्रो ए भनेको कति छ भन्दाखेरि 12 र आर भनेको हामीले चाहिँ रेसियो निकालिसकेका छौँ। सो त्यो 12 अनि यहाँ रेसियो निकाल्ने र हाम्रो चाहिँ 5 माइनस 1 भनेको 4 हुन्छ है त। सो यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। अब हाम्रो रेसियो भनेको यो डिभाइड बाई यो भयो, 6 बाई 12 भनेको 1/2 हुन्छ, 1/2 को पावर 4 लेख्न सक्छौँ र 12 इन्टु 1/16, सो 4 तिया 4 चौको यसरी 3/4 चाहिँ हामीले टी फाइभको भ्यालु निकाल्न सक्छौँ है त। सो यसरी चाहिँ यसको सोल्युसन गर्न सकिन्छ। र अब तपाईँहरूले यस्तै क्वेसनहरू प्र्याक्टिस गर्नुहोला र केही कन्फ्युजन भयो भने हामीलाई 9849595895 यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि यसलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। सो यति भन्दै म बिदा हुन्छु, धन्यवाद।